NepalNews.com. News from Nepal as it happens.
नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले एमाले सहमतीय सरकारको नेतृत्वको लागि व्यक्ति र दल विशेषलाई नहेरी नेतृत्वको दावा गर्ने पार्टीले अघि सार्ने शान्ति र लोकतान्त्रिक संविधान निर्माणको कार्य योजनालाई हेरेर समर्थन गर्ने बताउनु भएको छ। सहमतीय सरकारको लागि नेपाली कांग्रेस र माओवादीले आफ्नो दाबी प्रस्तुत गर्दै उम्मेद्वार अगाडि सारेर सहयोगको लागि आग्रह गरिरहेको बेला पार्टी मुख्यालय मदन नगर बल्खुमा नेपाल न्युजलाई दिएको अन्तर्वार्तामा महासचिव पोखरेलले यस्तो बताउनु भएको हो।
हाम्रो पार्टीको कुन नेताले कुन बेला के के भन्नुभयो तपाईँले बुझ्नुभयो होला, सुन्नुभयो होला, मैले सुनेको छैन। म त के भन्न चाहन्छु भने व्यक्तिलाई या दल विशेषलाई केन्द्रित गरेर कसको नजिक हुन्छौँ कसको टाढा हुन्छौँ भनेर प्रस्तुत हुने बेला होइन। यति बेला मुद्दामा केन्द्रित भएर ती मुद्दालाई सम्बोधन गर्ने सन्दर्भमा कुन पक्ष बेसी सकारात्मक भएर आउँछ वास्तवमा उसैप्रति हामी सकारात्मक हुनुपर्छ, व्यक्ति या कुनै दल विशेष होइन। आज शान्ति र संविधानका मुद्दा ज्वलन्त छन्, त्यो मुद्दालाई समाधान गर्ने सन्दर्भमा कुन पक्षले तुलनात्मक रूपमा आफूलाई सकारात्मक ढङ्गले प्रस्तुत गर्छ उसैप्रति एमाले सकारात्मक हुन्छ।
अन्तर्वार्ताको क्रममा महासचिव पोखरेलले सहमतीय सरकार निर्माण नभएसम्म शान्ति र संविधान टुङ्गोमा पुर्याउन सकिँदैन भन्ने कुरा पटक पटक प्रमाणित भइसकेको उल्लेख गर्दै सहमतिको लागि एक पक्षले अगाडि सारेका कुराहरू शर्तका रूपमा नबुझी सहमतिको प्रयासका रूपमा बुझ्नु पर्नेमा समेत जोड दिनुभयो।
मतलब हामी के चाहन्छौँ भने शान्ति प्रक्रियाको सन्दर्भमा नयाँ स्तरमा सहमति हामीले कायम गर्नै पर्छ। त्यो नयाँ स्तरमा सहमति भनेको के हो भने शान्ति प्रक्रियामा बाँकी रहेका मुद्दाहरूलाई समाधान गर्ने सन्दर्भमा दलहरू एक ठाउँमा पुग्नुपर्छ। शान्ति प्रक्रियाको एउटा मूल पक्ष माओवादी हो। त्यसो हुनाले माओवादीले यो शर्त मान भनेर मात्रै प्रस्तुत गर्ने भन्दा पनि अहिले माओवादी सेनाका लडाकुहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा माओवादी, मुख्यतः माओवादी र अरू पक्षहरू एक ठाउँमा आउँछन् कि आउँदैनन्। दोहोरो सुरक्षा प्रणाली अन्त गर्ने सन्दर्भमा मुख्यतः माओवादी र अरू पक्षहरू एक ठाउँमा आउँछन् कि आउँदैनन्। र हिजो द्वन्द्वकालमा कब्जा गरिएका सम्पत्तिहरूको टुङ्गो गर्ने सन्दर्भमा मुख्यतः माओवादी र अरू पक्ष सहमतिमा आउँछन् कि आउँदैनन्। हिजो द्वन्द्वकालमा बेपत्ता पारिएका नागरिकहरू छानबिन गर्ने आयोग बनाउने सन्दर्भमा मुख्यतः माओवादी र अरू पक्ष सहमत हुन्छन् कि हुँदैनन्। हिजो द्वन्द्वकालमा एउटा मानव अधिकारका गम्भीर उल्लङ्घन गरेका घटनाहरू, ज्यादतीपूर्ण अपराधपूर्ण घटनाहरू भएका छन्, त्यसलाई छानबिन गर्नको लागि सत्य निरूपण आयोग बनाउने सन्दर्भमा मुख्यतः माओवादी र अरू पक्ष सहमत हुन्छन् कि हुँदैनन्। यिनै आधारमा राष्ट्रिय सहमतिको आधारशिला निर्माण हुन्छ।
शान्ति प्रक्रिया अगाडि बढ्न नसक्नुमा माओवादी नै मुख्य जिम्मेवार रहेको बताउँदै महासचिव पोखरेलले लडाकुको समायोजन र पुनर्स्थापनाको सम्बन्धमा माओवादीले हचुवाका भरमा ल्याएका प्रस्तावले समाधान दिन नसक्ने बताउनुभयो।
शान्ति प्रक्रियाको एउटा मुख्य पक्ष माओवादी हो। माओवादी आफ्ना सेनाका लडाकुहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा अगाडि सारिएका विकल्प, शैक्षिक विदाईमा कसलाई कसरी पठाउने, समायोजनमा कसलाई कसरी कुन तरिकाले ल्याउने र पुनर्स्थापनाको विस्तृत कार्यक्रममा कसलाई कसरी ल्याउने भन्ने सन्दर्भमा माओवादी ठोस ढङ्गले आउन नसकेका कारणले अप्ठ्यारो पर्या हो। त यो विषयमा माओवादी ठोस ढङ्गले अगाडि आउनुपर्छ।
बेला बेलामा प्रस्तावहरू त नयाँ ल्याएको ल्याइछ नि, तपाईँहरू माग।
प्रस्ताव के ल्याएको छ तपाईँलाई म सोध्न चाहन्छु, के ल्याएको छ? हचुवा र गोसुवा ढङ्गले ल्याएका प्रस्तावले समाधान दिँदैनन्।
महासचिव पोखरेलले प्रधानमन्त्री झलनाथ खनालको राजीनामा पार्टीको आन्तरिक दबावभन्दा 5 बुँदे सहमतिको कार्यान्वयन भएको जिकिर गर्दै पार्टी अध्यक्षमाथि परेको दबाव व्यक्तिगत भन्दा पनि संस्थागत निर्णय मान्ने कि नमान्ने भन्ने कुरा भएको बताउनुभयो।
को राजीनामाको कुरा चाहिँ जो अहिले एउटा गर्नै पर्ने स्थिति थियो, शान्ति प्रक्रिया अगाडि नबढेका कारणले, संविधान लेखनसित गाँसिएका कुरा अगाडि बढ्न नसकेका कारणले त्यस्तो बेलामा त्यो एउटा थियो, एउटा अपरिहार्यता नै थियो, आवश्यक थियो, हाम्रो प्रतिबद्धता अनुरूप नै थियो। तर अब अरू कतिपय कुराहरू पार्टी निर्णयहरूको कार्यान्वयन भएको नभएको समग्र समीक्षाको पाटो बाँकी छ, हामी छलफल गर्छौँ। त्यो उहाँसित मात्रै सम्बन्धित होइन, हाम्रा निर्णयहरू कार्यान्वयन नभइरहेको जुन एउटा स्थिति छ त्यसको बारेमा हामी छलफल गर्छौँ।
महासचिव पोखरेलसँगको अन्तर्वार्ताको पूर्णपाठ nepalnews.com पढ्न सक्नुहुनेछ।
NepalNews.com. News from Nepal as it happens.